ल अब पछि भेट्नुपर्छ ल। बाबा एक एक कमेन्ट हानिदिनु पऱ्यो दिदीबहिनीको एकदम।
काँटा, अर्ग्यानिक काँटाले खाएको।
अनि साली नानीले यहाँ बनायो।
तेल कम भयो भनेको।
साली नानी यता हेरिदिनु, हाई भनिदिनु यता छिटो न। वा। Alright guys, the new day with the new vlog को साथमा फेरि पनि म आइसकेको छु साथीभाइहरू। आजको चाहिँ मेरो भिडियो अलिकति डिफ्रेन्ट टपिक्समा छ। आज राइट साइड बाइकमा, राइट साइड भन्दा पनि आज चाहिँ हाम्रो मुकबाङै भनौँ न, एकदम आज चाहिँ मोमो पार्टी घरमा, स्पेसल पार्टी फर साली नानी लाई हो। च्यानलमा न्यू हुन्छ च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस् साथीहरू। आज सालीले स्पेसल चमाचम मोमो बनाएर दिने। अब
दिने होइन, सालीले चाहिँ हामीलाई दिने।
सालीको रियाक्सन हेरौँ। दिदी बहिनीले यहाँ टन्न मोमो बनाएर छ। मोमोको साइज यस्तो छ। यता किमा यो, तर किमा हेर्दा आज त नि मलाई त अझै डिफ्रेन्ट किमा देखेँ यहाँ गोलो। वा ब्याबीले मेरो बेस्टले दामी बनाउँदैछ।
किन उयो भयो भनेको तिमीलाई उयो तेल कम भयो भनेको।
अनि साली नानीले यहाँ बनायो। साली नानी यता हेरिदिनु, हाई भनिदिनु यता छिटो न। वा हामी हाई भनिदेऊ ल बियर सरलाई। ल ओके। ल साथीहरू, अब टक्क बनाउने क्रम रहेछ, म पनि बनाइसकाउँछु ओर्छु। अनि टक्कसँगले चिसो चिसो कोक लिएर आएको छु। अनि टक्क त्यसमा खिलाउने।
मलाई रेड बुल हानिदिनु।
अनि बुढीलाई चाहिँ स्पेसल रेड बुल छ। भरे भिडियोमा आइहाल्छ साथीहरू, एकदम भिडियो अन्तिमसम्म हेर्नुहोस्। जोड्दै गर्छौँ भिडियोमा। यहाँ बनाउने क्रम भइरहेछ। अब बबाल भइरहेछ, बबाल बबाल छ। कता ग्यासमै बनाऊ होला होइन त, बाहिर नबनाऊ उयो हुन्छ।
उम्लेको पानी मात्रै।
अँ काटी केटा हुँदैन। ल साथीहरू, अब टक्कसँगले मेरो मैले बनाउने काम हुँदैछ। रेडी सबै बनाइदिनु यो।
बनाउनु भन्दा नि उयो अलिकति राख न, उयो गर्नु अहिले ल।
बाहिर जाऊ, बाहिर जाऊ, बाहिर जाऊ, बाहिर जाऊ। अहिलेसम्म म दिन्छु तिमीहरूलाई। रेडी हो बनाउने टक्कसँगले। अलिकति चाहिँ राख्नु
थोरै राख न।
लाग्छ नि आज मोटो भएकोले गर्दाखेरि, किनभने त्यो अझै किमा छ।
हुन्छ नानी, हुन्छ।
कति यति राखिदिउँ?
अलिक लगाऊ।
ल किमा पनि छैन हौ, आधी भइहाल्छ।
भरे भरे अवस्था हेरेर पातलो पातलो।
ल बियर्सहरू टक्कसँगले मर्मत हुँदैछ हाम्रो आजको मोमो बनिँदैछ।
कतिवटा छ नत्र अलिक गर न।
तर एकदम यतिखेर चाहिँ बनाइसक्न आँट्यौँ हामीले। 7 बज्नु आँटिसकेको छ, रात परिसकेको छ। आज चाहिँ ठुलो हावापानी होला जस्तो छ। यस्तो छ आजको मौसम चाहिँ बाहिरको पुरा अँध्यारो भएर छ, हावापानी आउँछ भन्ने छ। पुरै मौसमहरू अँध्यारो छ। बत्ती सत्ती लाइटिङ सबै बालिसकेको छ, अँध्यारो भएर हावापानी आउने कुरा छ नि, अँध्यारो भएर चाहिँ यस्तो छ साथीहरू। म चाहिँ अब यस्तो सेतै छ, अलिअलि डोल्ला पाऱ्यो अरे, अलिअलि बेल्यो अरे, त्यही हो। अब पकाउने हो ग्यासमै। आगोमा अलिकति समस्या हुने रहेछ, तर बनाएको चाहिँ आगोमै दामी हुन्छ। तर किनभने खानु राम्रो हुन्छ आगोमाको, तर हामी अब पानी पर्नेको कारणले गर्दाखेरि चाहिँ बनाउनु पाइनौँ बाहिर आगोमा। त्यो हुँदाखेरि अब ग्यासमै बनाउने दामीसँगले। हाम्रो चाहिँ यहाँ तिनवटामा सट्टसँगले भरिसकेको छ, 3 सेट। अनि त्यहाँदेखि यहाँ बोलमा होला 50-60वटा होला होइन, समथिङ नि त्यस्तै छ होला नि, होइन छ सानो भएर छ।
आहा, बिचरा कहाँ
अनि बेलेसेले यो चाहिँ अब अचारको लागि सालिनाले रेडी बनाउँदै हुनुहुन्छ भन्दै अब हाम्रो एकदम पानी पर्यो सालिनानी, पानी पर्यो, पानी आयो गाइस, पानी आयो। गमुटहरू चाहिँ के के छ बाहिर। ल एकदम पानी आउनु सुरु भइसकेको छ साथीहरू। अब यताउता के के बाहिरतिर छ छोपन छापन गर्नुपर्ने हुन्छ। पानी आयो। ल गाइसहरू, अब एकदम पानीमा टक्क मोमोको चुस्की ल्याउँदै बस्ने हो। त्यो गाइसहरू यस्तै छ। ल साथीहरू, हाम्रो मम्स पाक्दैछ है। Let's see. यति दामी भइरहेछ अचारको लागि यो यस्तो भइरहेछ। यो त मोमो होइन, यो त जाबी हो। पानी अलिक कम्ती भएछ, चाखिदिउँ एउटा होइन त, एक एउटा
छोटो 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 क्या अलिक काटो।
चाखिदिइहाल्ने हो त गाइस, चाखिदिइहाल्ने। म त चाख्नुमा एक्साइटेड छु क्या, किनभने I'm momo lover. हानिदिइहाल्ने। ए पाएको छैन नि, अलिक पाक्नु पर्छ।
निकाल्नु के खाइदिएको म त। बबाल चाहिँ बबाल भएछ यार। आमामामा।
अलिक पकाउनु।
अलिक पकाउनु यो अलि यो छाला मोटो भएकोले। बबाल चाहिँ बबाल भएको छ गायक मोमो बबाल हुन्छ। बबाल भएको छ मोमो चाहिँ क्या। ल साथीहरू, आजको चाहिँ हाम्रो चाहिँ मोमो चाहिँ योसँग हान्नुपर्ने बबालै छ यी बबाल यो छ। अनि साली भेनाको यो भने यो चाहिँ दिदीको हो, ट्याक्कसँगले दिदीको, यो चाहिँ साली भेनाको।
कसको? फेरि बुढीले गर्नु।
मेरो बुढी भने पनि शर्मिलाको दिदी भने एउटै हो। अनि त्यहाँदेखि चाहिँ हाम्रो मोमो स्पेसल चमाचम मोमो यहाँ छ। यो त फोटो हान्नु पर्थ्यो एउटा मोमो।
म त पापासँग बोलिहाल्छु ल, किनभने गाडीहरू छैन उयो।
ल मोमो स्पेसल एउटा चाहिँ म खाइदिइहाल्छु ल।
यो मेरो साथीहरू न खोज्नु।
त्यस्तो पिरो छ।
तपाईँको उयो भइगयो।
नेटवर्क गएछ।
नेटवर्क गएछ भने कि रिचार्ज नलाएर।
हाम्रो कोक छ यहाँ, देखाइदेऊ साली नानी तिम्रो छिटो कोक छ तिम्रो देखाइदेऊ न, त्यो बोतल देखाइदेऊ न।
ए
ल
खाइदिनु
मैले चाहिँ अहिले खाइसकेँ साथीहरू। मोमो यहाँ छ मेरो, साली नानीको यहाँ छ, बुढीको यहाँ छ, तिम्रो पनि देखाइदेऊ मोमो। ल तिम्रो चाहिँ स्पेसल अनुसार होइन त्यो।
नानाको मेरो
छ।
पिरो होला है बेसी।
कम सानो बबाल छ लु। ल साथीहरू, आजको स्पेसल
पापा खानुभयो? या छुरी
पार्टी हो आजको हाम्रो। किनभने
साली आएको उपलक्ष्यमा
साली अब उपलक्ष्यमा अब हामी मासु सासु खाइँदैन, मासु खाएर पार्टी गर्ने कुरा हुँदैन। अनि अब साली नानी भोलि जाँदैछ, दुःख दुःख पनि लागिरहेछ।
काँटा, अर्ग्यानिक काँटाले खाएको। खै त अनि फर्स्ट बाइट भनेको
पाक्दैन।
अघि मुखमा कतिचोटि पसिसक्यो।
होइन,
किन
अचारमा नुन नलागेको कसो हो?
लागेछ?
मलाई सुनि नि।
राम्रो
ठिक छ त, साली भोलि पो जान्छ।
गाई चाहिँ अब मोमो दामी खाइँदो रहेछ। सालीले खाँदैछ। साली मोमो मिठो भयो, देखाइदियो मोमो।
म साइडबाट हेरेर कस्तो हुन्छ
सालीको दिदीलाई कस्तो हुँदैछ मोमो?
साह्रै मिठो मिठो।
हो हामी दुईजनाको साली भेनाको चाहिँ कोक हो। अनि त्यहाँदेखि सालीको नानाको चाहिँ रेड बुल, एकदम एनर्जी ड्रिङ्क उसलाई झन्।
नानाको।
ल साथी अब यस्तो दामी भइरहेछ। अब लगभग अघाउनु माटिसक्यो। मोमोको पिस चाहिँ यस्तो दामी दामी छ है, डल्लो डल्लो चिटक्कै दामी छ। अनि कोकहरू यहाँ छ, अचार यहाँ छ। यो अलिक पिरोवाला छ अचार, यो हाम्रो अलिक नपिरोवाला। दामी भइरहेछ। यो खाने हो खाने।
होइन लजाएको नि डर डरले त्यो भित्र फुट्टै भरे
टेस्टी हो।
जस तेल कम्ती भए पनि मिठो चाहिँ भएछ नि। तेल त अलिक कम्ती, कि तिमी तेल कम्ती खान्छौ?
कम्ती लाउनु लगाएको नानालाई।
हो दामी नै छ। ल साथीहरू, चमाचम पाराले खाइसक्यो। मैले चाहिँ च्याट्टसँगले खाएर चिटिक्क बनाएँ। कोक पनि यति हानिदिइसकेँ, अब यति छ। सालीले तिनवटा चढ्यो, एउटा खाँदैछ। सालीको नानाले दुईवटा खानु बाँकी सोच्दैछ किन के भयो।
तातो खाने, तातो।
ए अब तातो सबैजनाले अब तातो खानुपर्छ एकदमसँगले।
सबैजनाले तातो खाने हो गाइस। अब किनभने अलिक चिसो भइसकेको छ क्या अलिकति
यो राख्नु नानी, तातो खानु ल।
एउटा मात्र खाने बेला हुन्छ।
टक्कसँगले, मौसम पनि अलिक चिसो चिसो छ, बाहिर पानी परिरहेछ, त्यो हुँदाखेरि अब तातो खाने हो साथीहरू।
यो खाने कि ए मैले
र त राखो कि अनि तातो हान्नुपर्छ। अब तातो बनिँदैछ साथीहरू। अब म टक्कसँगले खोइ कतिको पाक्यो हेरौँ त तातो। एमएमएमएम बबाल छ बबाल। मोमो यतिको चाहिँ चाहिन्छ क्या मोमो। यहाँ तल ए अलि पाएको छैन
यो हाम्रो पाक्यो,
यो पनि कुनी कुनी है
पाक्यो पाक्यो छोडो।
कस्तो छ अवस्था। ल अब हान्ने हो, म त धेर हान्दिनँ, अब त्यही एक दुईवटा खाइहाल्छु कि। अनि पनि त्यहाँदेखि नानाले खान्छ होला एक दुईवटा।
म त सुनेर एउटा पनि खाँदिनँ त। त्यो मैले बनाएको पो।
हामीलाई हुन्छ बबाल छ गाइस। म त तातो सातो भन्दिनँ, गर्ने हो ठोकिदिइहाल्ने हो।
रातोमा तातै अहिले निकालेको चाहिँ
अलिकति हल्का मैला चाहिँ नपाइरहेछ रहेछ। खान्को निकाल्ने बित्तिकै हानिदिइहालेको।
मलाई मेरो सुँगुर मात्रै दिनु है।
Because I am momo lover guys.
अलिक खाऊ।
बाफ उडेको हेर्नु, बाफ बाफ मोमोको बाफ यस्तो छ, यस्तो बाफिलो जिनिस छ।
अब एउटा
म आउनु गुर्का, म गुर्कामा के
आज दिन्न पाँच छवटा।
खाऊ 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 खाऊ, स्पेसललाई तिम्रो लागि हो।
भयो त्यति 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 खाऊ, त्यति खाऊ।
मलाई नहालिदेऊ है, म तिम्रो जुठो खाँदिनँ। सालिक जुठो खानु हुँदैन।
जुठो खाएर जुठो खाएर
ल साथीहरू, हामीले चाहिँ चमाचम पाराले खाइसकेको छौँ। अब चाहिँ मेरो हल्का कोल्ड ड्रिङ्क मात्रै बाँकी छ। र कस्तो भिडियो लाग्यो एकदम प्रतिक्रिया गर्नु दिनु होला, प्रतिक्रिया दिनुहोस् होला, कमेन्ट गर्नुहोस्, भिडियोलाई एकदम सक्दो सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्।
प्रतिक्रिया
अनि त्यहाँदेखि अब यस यहाँ चाहिँ बुढियाले चाहिँ यस्तो खाँदैछ हेल्दी कुरा।
हेल्दी कुरा यसले चाहिँ पचाउँछ।
सानसानले पनि खाने, अँ खाऊ न खाऊ न खाऊ, लु खाऊ साली, तिम्रो फेस राम्रो हुन्छ, क्लियर हुन्छ पो त कसम।
खानु नै
म त खाँदिनँ, म त यसै चम्किलो छु, त्यो भएर म खाँदिनँ। ल साथीहरू, म चाहिँ फिकल आइसकेको छु टक्कसँगले साली नानीलाई पुऱ्याउनु। हिजो चाहिँ भिडियो एन्ड गर्नु पाइनँ, आज फिकलमा आएको छु। सामानहरू के केहरू निकाल्दैछु। अब यहाँ फिकलदेखि चाहिँ गाउँको गाडी छ, जानुपर्ने हुन्छ।
गडाएर बसिरहेको छ ड्राइभर चाहिँ।
लु अब जानु ल, लु बाई साली।
हुन्छ, बाई बाई।
अब त्यस्तै जाने, म भित्र जाँदिनँ ल। किन जानु? ए सची तिम्रो पैसा ए उयो गर्नु, ए यो साटेर ल्याइदेऊ त। अनि एकछिन गरेर देऊ, त्यहाँदेखि 500 रुपियाँ देऊ न, 500 रुपियाँ देऊ न, त्यो छ हो।
के गर्नु यो चाहिँ? यो भइहाल दिनु भएको अरे।
अनि त्यहाँदेखि ल अब म जाँदिनँ भित्र, पुऱ्याउँछु यहाँसम्म आएको, अब जान्छु। ल साथीहरू, अब यस्तै हो, साली नानीलाई यहाँसम्म ल्याउन आयो, अब पुऱ्यायो, अब जान्छ। 3-4 दिन भयो आइसकेको, घर पुऱ्याउनु घर अब चाहिँ जान्छ। त्यो हुँदाखेरि अब सट्ट यहाँसम्म आएको छु। म चाहिँ फिकलदेखि नै फर्किन्छु। फिकल बजार यस्तो, म चाहिँ यहाँ टक्कसँगले तल बरबटे लाइनमा छु। यहाँ उँभो चाहिँ फिकल चौक हो, यता उता चाहिँ यहाँदेखि उता चाहिँ बरबटे हामी जान्छौँ। ल साली भाइ भेनालाई बाई भनिदियो लु।
बाई बाई
ल अब पछि भेट्नुपर्छ ल।
हुन्छ।